र जति पनि हामी सांसदहरू छौँ हाम्रो हात खुला होला, तर यो उहाँ चाहिँ दलित अभियन्ता जुन यसरी बाँधिएर बस्नु भएको छ, मलाई लाग्छ हाम्रो हात खुला भए पनि हामी पनि बाँधिएका हौँ कि जस्तो चाहिँ भान भइराखेको छ।
हिजो मात्रै तपाईँहरूले ल्याएको समाचारमा बाँधेको भैँसीले पनि बाघलाई मारेको समाचार जे आयो, दलितलाई कहिलेसम्म बाँधेर राख्ने हो वा बँधुवा पशु शरीर राख्ने हो भन्ने कुरा मलाई चाहिँ हत्तरी छैन है। फेरि यो भनिदिनु, फेरि तपाईँले दुई तिनचोटि दोहोऱ्याएर हाइलाइट चाहिँ त्यसलाई भनिदिनुहोस् सम्माननीय प्रधानमन्त्रीजीलाई। हामीलाई हतार छैन, कति बेला डोरो निकालिदिनु होला, नाइट बस चढेर घर जाउँला भन्ने हामीलाई हतार छैन। तपाईँ सुक्खले खाएर ढुक्कले फर्की फर्की सुत्न सक्नुहुन्छ, आनन्दले सुत्न सक्नुहुन्छ। तपाईँ बिना अलार्म बजाएर डिस्टर्ब नपाए हामीलाई केही डिस्टर्ब गरेका छैनौँ। मलाई हतार छैन, तिमीलाई हतार छैन भने मलाई हतार छैन। तिमीलाई
कारणले गर्दाखेरि सदनमा पनि जो हाम्रो पार्टीका सभापति हैन आदरणीय सभापतिज्यू रवि लामिछानेज्यूले चाहिँ उठाइसक्नु भएको छ र त्यो मुद्दा उठाउनको लागि पनि व्यक्तिगत रूपमा पनि हाम्रो प्रमुख सचेतकज्यू र मैले पनि हाम्रो पार्टी सभापतिज्यूको चाहिँ ध्यान आकर्षण गराएको चाहिँ म जानकारी गराउन चाहन्छु।
संविधान धारो हो भने पानी आउनलाई त धारो खोल्नु पर्यो नि। तर संविधान लेख्नु, हामीले एउटा ऐतिहासिक पृष्ठभूमिबाट संविधान लेख्यौँ, तर त्यो लेखेर सबै जिम्मेवारी सकियो भन्ने लाग्छ भने त फेरि त्यो सही होइन। संविधानको कार्यान्वयन मुख्य कुरा हो। अझ संविधानको पनि मौलिक हकको कार्यान्वयन अझ मुख्य कुरा हो। जुन देशमा मौलिक हकको कार्यान्वयन हुन्छ त्यहाँ संविधान सफल भएको भन्ने मानिन्छ।
खगेन्द्रले बोकेको मुद्दा अब रास्वपाले नै बोक्छ भन्ने हो त्यो।
सबै पार्टीले बोक्नुपर्छ, रास्वपाले मात्रै होइन। दलितहरू, नेपाली यो दक्षिण एसियाली समाजमा दलितको अवस्था, त्यसको ऐतिहासिकता, यसको पीडालाई रास्वपाले मात्रै होइन, सिङ्गो दक्षिण एसियाले बोक्नुपर्छ। नेपालमा भएका सबै राजनीतिक पार्टीहरूले बोक्नुपर्छ। राज्यले समावेशिता, हाम्रो संविधानको चारवटा खम्बामध्ये एउटा महत्त्वपूर्ण खम्बा हो समावेशिता। समावेशिता बिना यो संविधानको परिकल्पना गर्न सकिँदैन। त्यो जीवन व्यवहारमा उतार्नलाई सबै राजनीतिक पार्टीहरू, विशेष गरी अहिले सरकार त्यसमा गम्भीर भइदियोस् भन्न चाहन्छु।
तर
दलितका प्रतिनिधिहरू राज्यको कुनै पनि निकायमा बसेर काम गर्न सक्ने, एउटा भूमिका निर्वाह गर्न सक्ने क्षमता चाहिँ दलित प्रतिनिधिहरूको छ। त्यसको लागि चाहिँ जुन खगेन्द्र सुनारज्यूले चाहिँ एउटा अभियान चाहिँ सुरु गरेर चाहिँ यसरी चाहिँ गर्नुभएको छ, यसको लागि चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र समग्र रास्वपा परिवारको तर्फबाट उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। संविधानमा लेखिएका बुँदागत रूपमा दलित समुदायलाई छुट्याइएका जति पनि राज्यका संरचनामा छुट्याइएका ती कुराहरू मागिएको, माग्ने भनेर हात फैलाएर रोडमा आएर आज खगेन्द्र सुनार आएर मागेको अवस्था चाहिँ होइन। तर दलित प्रतिनिधि त त्यहाँ हुनुहुन्छ नि, दलित प्रतिनिधिलाई नदिएको अवस्थामा खोइ त दलित प्रतिनिधिले चाहिँ त्यहाँ ठाउँ पाएको भनेर उहाँ चाहिँ उभिनु भएको हो।
हामी लोकतन्त्रमा विश्वास गर्छौँ, संविधानवादमा विश्वास गर्छौँ, शान्तिपूर्ण अभियानहरूमा विश्वास गर्छौँ, तर कमजोर नठानियोस्। हामी शान्त छौँ, हामी विधिसम्म चाहन्छौँ र यो राज्य हाम्रो हो, यो राज्यले हामीलाई न्याय दिनुपर्छ भन्ने कुरामा विश्वास गरिरहँदाखेरि दलितहरू कमजोर छन् भनेर बुझ्यो भने त्यो राम्रो हुँदैन।
भनेको संविधान त लेखिए तापनि कार्यान्वयन नभएको अवस्था हो त्यसो भए, अथवा के हो?
संविधान यहाँलाई स्मरण गरौँ, भारतका संविधान निर्माता बाबासाहेब भीमराव अम्बेडकरले पनि भन्नुभएको छ, संविधान लेख्नु ठुलो कुरा होइन। अब हाम्रो त यो यस्तो अवस्था छ कि जुन एउटा जोस जाँगर सचेतनाका साथ आन्दोलनहरू उठेर यहाँसम्म आएका थिए, अहिले कता कता हामीलाई शङ्का लागेको छ। मलाई थाहा छ खगेनजीको शङ्का, डर, त्रास पनि यो समुदाय अन्यायमा पर्छ, यो समुदायलाई पछाडि हिजो पनि हजारौँ वर्षदेखि पारियो, फेरि पनि पारिन्छ भन्ने उहाँको यो सचेतना, यो आन्दोलन हो। यसमा हाम्रो पार्टीको र हाम्रो ऐक्यबद्धता छ। हामीले संसदमा पनि यो विषयलाई प्रवेश गराएका छौँ, निरन्तर यो विषय उठाएका छौँ र हामी आज पनि यो खगेन्द्र सुनारसँगै उभिएर रास्वपाका हामी मान्य शिव नेपाली पनि यहाँ हुनुहुन्छ, हामी भन्न चाहन्छौँ राज्य गम्भीर भइदियोस्। राज्यले समावेशिता, हाम्रो संविधानको चारवटा खम्बामध्ये एउटा महत्त्वपूर्ण खम्बा हो समावेशिता। समावेशिता बिना यो संविधानको परिकल्पना गर्न सकिँदैन। त्यो जीवन व्यवहारमा उतार्नलाई सबै राजनीतिक पार्टीहरू, विशेष गरी अहिले सरकार त्यसमा गम्भीर भइदियोस् भन्न चाहन्छु।
तर मान्यज्यू, यही बिचमा हामीले केसम्म सुन्यौँ भने यदि सत्ता पक्षका केही नेताहरूले केसम्म भने भन्ने कुरा आयो भने यदि खगेन्द्रको अभियानमा कोही सांसद बोल्यो भने, कोही उपस्थित भयो भने चाहिँ कारवाही हुन सक्नेको कुराहरू पनि आए, भनेको व्हिप नै जारी गरियो भन्ने पनि कुरा आयो। भनेको यो चाहिँ के हो त मान्यज्यू? के रास्वपालाई त्यो खालको व्हिप थिएन अथवा त्यो खालको सङ्कट छ कि छैन? यहाँहरूलाई पनि यहाँ आइपुग्नलाई 18 दिन जति लाग्यो, के होला यो कारण?
अब अरू पार्टीका कुरा त मैले भन्ने कुरा भएन, त्यो उहाँहरूलाई नै सोध्नु पर्ला। हामी चाहिँ नि फेरि अलिकति यहाँले खगेनजीसँग मेरो अगाडिदेखि कुरा भइरहेको थियो, हामी आज संसदमा पनि छौँ, राज्यकै निकाय पनि हो हामी। राज्य फेरि फर्मल हुन्छ, राज्य भनेको फेरि औपचारिक पनि हो। हामी यसै पनि सँगै थियौँ, कुनै कुरा भइरहेको थियो, तर एउटा प्रक्रियामा गर्नुपर्छ। हाम्रो पार्टीमा यहाँले देख्नुभयो, हिजो हाम्रो पार्टीका सर्वोच्च नेता सभापतिले नै यो विषय दर्ज गरिसक्नु भएको छ र हामी विधिवत रूपमा यो अभियानमा जोडिएका छौँ। यसका लागि अलिकति प्रक्रियागत हिसाबमा अलिक व्यस्तताका कारणले ढिला भएको हामीलाई थाहा थियो। यो आन्दोलन यतिकै टुङ्गिनेवाला छैन। पहिलो दिनमा आएको भए पहिलो होइन्थ्यो, 18औँ दिनमा आयो, 18औँ भए
भने खगेन्द्रले बोकेको मुद्दा अब रास्वपाले नै बोक्छ भन्ने हो त्यो।
सबै पार्टीले बोक्नुपर्छ, रास्वपाले मात्रै होइन। दलितहरू नेपाली यो दक्षिण एसियाली समाजमा दलितको अवस्था, त्यसको ऐतिहासिकता, यसको पीडालाई रास्वपाले मात्रै होइन, सिङ्गो दक्षिण एसियाले बोक्नुपर्छ। नेपालमा भएका सबै राजनीतिक पार्टीहरूले बोक्नुपर्छ। हामी त स्वाभाविक रूपमा बोक्छौँ।
जस्तो अब हामी माननीय शिव नेपालीका केही धारणा लिन्छौँ। माननीयज्यू, संविधानले नै सुनिश्चित गरेको विषयलाई यसरी सडकमा आएर माग्नुपर्ने अधिकार संविधानमा लेखिएको छ, त्यो अवस्था कसरी सृजित भयो, कसरी हेर्नु भएको छ?
यो अवस्था सिर्जना हुनुमा यो दुःखद कुरा हो, किनभने 60 लाख दलितको चाहिँ प्रतिनिधित्व गरेर आज रास्वपाबाट चाहिँ मान्य सन्तोष परियारज्यू र म पनि सँगै छु र त्यो लगायत 16 जना चाहिँ हामी सांसदहरू प्रतिनिधि सभामा छौँ, विभिन्न राजनीतिक दलबाट चाहिँ प्रतिनिधित्व गर्छौँ र त्यस्तै राष्ट्रिय सभामा पनि हुनुहुन्छ। र आज जुन खगेन्द्र सुनारज्यूले यसरी आफ्नै शरीरमा चाहिँ एउटा चाहिँ हतगडी लगाएर हैन यसरी बस्नु भनेको यो चाहिँ दुर्भाग्य हो हाम्रो समुदायको लागि। र जति पनि हामी सांसदहरू छौँ हाम्रो हात खुला होला, तर यो उहाँ चाहिँ दलित अभियन्ता जुन यसरी बाँधिएर बस्नु भएको छ, मलाई लाग्छ हाम्रो हात खुला भए पनि हामी पनि बाँधिएका हौँ कि जस्तो चाहिँ भान भइराखेको छ। अब अघि भर्खर पनि तपाईँहरूले चाहिँ 18औँ दिनमा तपाईँहरू आइपुग्नु भनेर भन्नुभयो। म त यहीँ सप्रमाण छु, मेरो रेम विक भाइ यहीँ हुनुहुन्छ, मेरो पोखरेली भाइसँग म निरन्तर संवादमा छु। खगेन्द्रजीको चाहिँ यो अभियानमा हामी सँगै छौँ र छिटोभन्दा छिटो चाहिँ हाम्रो गरिमामय सदनमा खगेन्द्रज्यूले जुन लिनुभएको जुन एउटा अभियान छ दलितलाई खै भन्ने, यो राज्यले चाहिँ जुन यो जानी जानी गरेको चाहिँ त्रुटिलाई उहाँले एउटा सडकबाट चाहिँ उजागर गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि सदनमा पनि जो हाम्रो पार्टीका सभापति हैन आदरणीय सभापतिज्यू रवि लामिछानेज्यूले चाहिँ उठाइसक्नु भएको छ र त्यो मुद्दा उठाउनको लागि पनि व्यक्तिगत रूपमा पनि हाम्रो प्रमुख सचेतकज्यू र मैले पनि हाम्रो पार्टी सभापतिज्यूको चाहिँ ध्यान आकर्षण गराएको चाहिँ म जानकारी गराउन चाहन्छु। र सम्भवतः हिजो म आफैले पनि त्यो मुद्दा उठाउने तर्खरमा थिएँ आकस्मिक समयमा, तर पार्टी सभापतिज्यूलाई एउटा आग्रह गर्दै गर्दा उहाँले सहर्ष स्वीकारेर चाहिँ यो चाहिँ मुद्दालाई चाहिँ एउटा सङ्घीय सदनमा गरिमामय सदनमा उठाइदिनु भएको छ। र अब उपरान्त जुन यो 18औँ दिन भएको छ, यो 18औँ दिनले एउटा चाहिँ नयाँ खाका चाहिँ पक्कै चाहिँ नेपालको संविधान जुन संशोधन भन्ने कुराहरू पनि आइराखेका छन्, जुन मौखिक हिसाबले ठुला राजनीतिक दलहरूबाट त्यो हुँदै गर्दा दलितले अवश्य चाहिँ यो संविधान निर्माण गर्दै गर्दा र अहिले राज्यका निकायमा काम गर्दै गर्दा आफ्नो भूमिका निभाएको अवस्था छ। र अब आउने दिनहरूमा पनि दलितका प्रतिनिधिहरू राज्यको कुनै पनि निकायमा बसेर काम गर्न सक्ने एउटा भूमिका निर्वाह गर्न सक्ने क्षमता चाहिँ दलित प्रतिनिधिहरूको छ। त्यसको लागि चाहिँ जुन खगेन्द्र सुनारज्यूले चाहिँ एउटा अभियान चाहिँ सुरु गरेर चाहिँ यसरी चाहिँ गर्नुभएको छ, यसको लागि चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र समग्र रास्वपा परिवारको तर्फबाट उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
जस्तो कि मान्यज्यू, पछिल्लो समय केसम्म कुरा आएछ भने अहिलेको संविधान, अहिलेको व्यवस्थामा यो सबै चिजहरू व्यवस्था छ, गरिएको छ। त्यसै अन्तर्गत तपाईँहरू लगायतका विभिन्न भनौँ न दलितका नेताहरू भनौँ अथवा दलितका चाहिँ कुनै प्रतिनिधित्व गर्ने चाहिँ सांसदहरू संसद भवनमा पुर्याइएको छ। अहिलेको अवस्था खै भनेर माग्नुपर्ने अवस्था होइन, व्यवस्था बनाइएको छ भन्ने कुरो पनि कुराहरू आउँछ। त्यसको फलस्वरूप तपाईँहरू संसद भवनमा हुनुहुन्छ भनेको माग्नुपर्ने अवस्था त छैन भन्ने कुराहरू बाहिर सुनिया छ अथवा त्यो भाष्य निर्माण भएको छ। अब फेरि यहाँ माग्ने पनि कुरा आइरहेछ, यसलाई कसरी लिने भन्नुहोस् त?
होइन, यो माग्ने भनेको कुरा संविधान तह माग्ने हो। संविधानमा लेखिएका बुदागत रूपमा दलित समुदायलाई छुट्याइएका जति पनि राज्यका संरचनामा छुट्याइएका ती कुराहरू मागिएको, माग्ने भनेर हात फैलाएर रोडमा आएर आज खगेन्द्र सुनार आएर मागेको अवस्था चाहिँ होइन। तर दलित प्रतिनिधि त त्यहाँ हुनुहुन्छ नि, दलित प्रतिनिधिलाई नदिएको अवस्थामा खोइ त दलित प्रतिनिधिले चाहिँ त्यहाँ ठाउँ पाएको भनेर उहाँ चाहिँ उभिनु भएको हो। त्यो कारणले गर्दा हो आदरणीय नेताहरू जति पनि राजनीतिक दलहरू नेपालको ठुला राजनीतिक दलहरू चाहिँ चलाएर होइन एउटा जुन चाहिँ आदरणीय नेताहरू हुनुहुन्छ नि, हो आदरणीय नेताहरूको मानसपटलमा छिर्नु पर्यो कि दलित नेताहरूसँग पनि राज्यको कुनै पनि निकायमा बसेर काम गर्ने क्षमता छ, अब उहाँहरूलाई चाहिँ एउटा क्याबिनेटमा लानुपर्छ भन्ने चाहिँ एउटा मानसिक चाहिँ चेतना जाग्न पर्यो कि उहाँहरूसँग।
ठाउँ अन्तर्गत नै तपाईँहरू संसद भवन
त्यो चेतना जाग्यो भने मात्र एउटा दलित एउटा प्रतिनिधिले त्यहाँ ठाउँ पाउने हो। राज्यमन्त्री दिएर अहिले चाहिँ रूपा सुनुवारलाई जुन चाहिँ एउटा चाहिँ ओझेलमा पार्ने काम गरिएको छ नि, जाने भनेको त क्याबिनेटमा बसेर डाइरेक्ट प्रधानमन्त्रीसँग चाहिँ टेबल टक, देश राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ टेबल टक गर्न पाउनु पर्यो क्या दलितको प्रतिनिधिहरूले, जहाँ कि त्यो तपाईँको राज्य मन्त्री दिएर दिएको जस्तो चाहिँ एउटा भान गर्नु चाहिँ भएन।
भनेको सिंहदरबारमा पनि विभेद छ त्यसो भए
विभेद नभएको भए आज खगेन्द्र सुनार यो सडकमा हुनुहुन्थेन। यो कारणले गर्दा एकदम नढाँटी भन्नुपर्छ, विभेद जताततै छ।
तपाईँहरू आफैले महसुस गर्नु भएको छ कि छैन भन्ने कुरा
यो विभेद छिटोभन्दा छिटो हटाउनको लागि हामी पनि आफ्नो ठाउँबाट चाहिँ अगाडि बढ्छौँ र अभियन्ता जति पनि अब दलित अभियन्ताहरू पनि आफ्नो ठाउँबाट लाग्नुपर्छ र एउटा वैचारिक द्वन्द्व गर्ने हो। अब देशमा वैचारिक विचारको लडाइँ लडेर यसलाई चाहिँ हामीले चाहिँ प्राप्त गर्ने भन्छु म।
जस्तो खगेन्द्र दाईसँग जान चाहेँ, मान्यज्यूले राज्यको त्रुटि भन्नुभयो, कसरी हेर्नु भएको छ तपाईँले चाहिँ यो राज्यको त्रुटि कि राज्यले अपहेलित गरेको अथवा अन्डरस्टिमेट गरेको?
तपाईँले
पटक पटक छ नि, पटक पटकका मन्त्रीमण्डलमा समावेश गरेको छैन,
यति लामो एउटा यो प्रजातान्त्रिक अभियानलाई, यो यात्रालाई, दशकौँको यो यात्रालाई हेर्ने हो भने कहीँ कतै इतिहासमा मानिसहरूले यसलाई नटेडेर हेपेर गरेको कुरा आज त्यसलाई फेरि हेलचक्राइ गरेर नदिए पनि केही फरक पर्दैन, मान्छेले यसलाई सामान्य रूपमा बुझेका छन् यसलाई। त्यसैले गर्दा यो हेलचक्राइ पनि हो, राज्यले जानी जानी गरेको यो त्रुटि होइन, गम्भीर प्रकृतिको चाहिँ एउटा अपराध हो। राज्यले जे गरिरहेको छ, यो समग्र यो अहिलेको नेतृत्वले जे गरिरहेको छ, यो एउटा अपराध भइरहेको छ, आम मानिसहरूमाथिको यो खालको अपराध भइरहेको छ। यो त्रुटि वा गल्ती, कमजोरी, ओहो बिर्सिएछ। आजको मितिमा जसले नेतृत्व गरिरहेका छ यिनले त घुँडा टेकेर टोपी भुइँमा राखेर दुई हातको दसौँला जोडेर कहीँ कतै सरकारको नेतृत्वमा जाँदै गर्दा अलि हतार भएर छुटेको कुरालाई हामी माफी चाहन्छौँ भनेर सुधारेर माफी मागेर दिनुपर्ने कुरा होइन। तर यतिका समय सडकदेखि संसदसँग संसारभरि यतिका कुरा उठ्दै गर्दा पनि हल्का रूपले लिने, केही होइनन् भन्ने ढङ्गबाट लिने कुराले चाहिँ मलाई चाहिँ आतुरी छैन, मलाई चाहिँ हतार छैन।
राज्य मन्त्री दिएर टाढो टार्ने।
होइन, आज राज्य मन्त्री जसले राज्य मन्त्रीको नेतृत्व जसले सम्हालिरहनु भएको छ र महान मन्त्री भन्नेका जसले नेतृत्व, ती दुइटै आउनेको बाटो एउटै हो। दुइटै सामान्य त्यो समानुपातिक समावेशी यही प्रणालीबाट प्रवेश गरेकाहरूले आज एउटाले पहुँचको आधारमा ठुलो कति ठुलो जात भएको कारण ठुलो ठाउँ सम्हालेर फेरि दलितलाई एउटा कुनामा लगेर थन्काउने कुरा म त्यहाँ मात्र जाँदैन। समग्र नियतको कुरा जे छ, नेतृत्वको नियतको कुरा जे छ, यो दलित समुदायलाई हेर्ने समग्र यो चाहिँ एउटा समाजलाई हेर्ने नियत यो राम्रो छैन, यसको सङ्केत शुभ छैन, यसले राम्रो सन्देश दिँदैन। यसले त्यसो 17औँ दिनमा तपाईँहरूसँग यो कुराकानी गर्दै गर्दा पनि म थाकेको छैन, म गलेको छैन, तर भन्दिन चाहिँ के पर्छ हामीले यहाँबाट भने मलाई लाज छैन भने मलाई लाज छैन।
भनेको तपाईँले छेडेको आन्दोलनले सार्थकता पाउँछ भन्ने हो अथवा आशा पलाएको हो अहिलेको अवस्थामा? त्यसो भए?
जे खालको सडकदेखि संसदसम्म जे भइरहेको छ, सम्मानित मान्यज्यूहरू जुन ढङ्गबाट सडकमा आइरहनु भएको छ, तपाईँ फर्की फर्की क्यामेरा लिएर आइरहनु भएको छ, अर्को साथी फर्की फर्की आइरहेको छ, संसारले तपाईँले बनाएको भिडियोको मुनि कमेन्ट गरिरहेका छन्, प्रत्येक मानिसहरू असोज 3 गते बिहान हुँदै गर्दा काठमाडौँमा गएर एकचोटि प्रश्न सोध्नुपर्छ भनेर आइरहेका छन्। संसारको ध्यान आकर्षण भइरहेको छ भने के पाउँदैन भन्ने कुराका केही शङ्का छ तपाईँलाई? मलाई त लाग्दैन त्यो। यसले एउटा निष्कर्ष पाउँछ। अब बाँकी अहिले त टेलरहरू चलिरहेको छ, प्रिमियर सोहरू चलिरहेको छ। असोज 3 गतेबाट देशैभरि धुमधाम ढङ्गले प्रदर्शन हुन्छ। मैले बार बार भनेको यो बाहुबलीभन्दा हिट हुन्छ दलितको आन्दोलन।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.